ठिकै समय त्यति बेला घडी सडी मोबाइल त थिएन, त्यस्तै 12 बज्न लागेको छ। त्यहाँबाट डिलामाथि गरब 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 गरेर आयो। चलाक सुलुक भएमा अनि त्यो पोलेको ओरेको आत्था पनि छैन केही नै, हामी त सातै लिइहालेछ। फेरि यसरी हात छिराएर आगो लेले भन्यो।
हिँडेको भैँसी कडा उखर माउलो, टाउको पनि रहन्छ, खुट्टा पनि पछाडि फर्किहाल्छ। ठक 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 हिँडेको त्यसरी। म उता जान्छु भने मलाई नि मैतिर फर्के जस्तो लाग्यो त्यो, अनि उता जाएर कुनाबाट पनि त्यसलाई गरेर यसो हेर्छु, मैतिर हेरे जस्तो लाग्छ।
नमस्ते सम्पूर्णमा, रोचक मल्टिमिडियाबाट नियमित रूपमा प्रसारण हुने रियल नेपाली हरर स्टोरीको यो नयाँ एपिसोड लिएर हामी यहाँहरू सामु उपस्थित भइसकेका छौँ। सधैँ जस्तै आज पनि हामी यहाँहरूका लागि एउटा नितान्त नयाँ नौलो कथा लिएर आउँदैछौँ। एकजना नयाँ व्यक्तिको आफ्नै उहाँको सत्य अनुभव लिएर आउँदैछौँ र यहाँहरूलाई यो कथा सुनाउने क्रममा, नयाँ नयाँ कथाहरू सुनाउने क्रममा हामी नयाँ नयाँ ठाउँ पुग्दैछौँ र यसपालि हामी आइपुगेका छौँ ओखलढुङ्गामा, लिखु गाउँपालिका वडा नम्बर 5 यासम भन्ने स्थानमा, जुन ओखलढुङ्गामा पर्छ। र यहाँका स्थानीय केही बासिन्दाहरू हुनुहुन्छ, उहाँलाई हामीले अतिथिको रूपमा आज यहाँहरू सामु पस्केका छौँ। उहाँहरूका ती नितान्त नौला, डरलाग्दा, रहस्यमय र अनौठा घटनाहरू जुन उहाँहरूले जीवनमा भोग्नुभएको छ प्रत्यक्ष, त्यो घटनाहरू लिएर हामी यहाँहरूसम्म आउँदैछौँ। हामीलाई यहाँसम्म बोलाउनु हुने र यति धेरै कथाहरू हाम्रा लागि सङ्कलन गर्नुहुने हाम्रा प्यारा भाइ भुवन भट्टराईलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। र हाम्रो यात्रालाई सहयोग गर्नुभएको छ स्याङ्जाबाट डिबी ग्रिल उद्योगले। सम्पूर्ण फलामका स्टिलका कामहरू, तार जालीहरू, युपिभिसी, एल्युमिनियम र एसआई प्यानलका सम्पूर्ण कामहरू सस्तो र सुलभ मूल्यमा गर्नका लागि हाम्रा दर्शकहरूले सम्झन सक्नुहुन्छ डिबी ग्रिल उद्योग, पुतली बजार 14, लामागे, स्याङ्जालाई। प्रोप्राइटर हुनुहुन्छ दिनेश पौडेल। सम्पर्क नम्बर 9824178622। हाम्रा आजको अतिथि जो हामी सामु उपस्थित हुनुहुन्छ यहाँहरूका लागि कथा भन्नका लागि, उहाँलाई पनि हाम्रो कार्यक्रममा स्वागत गर्दै हाम्रो कार्यक्रममा अगाडि बढाउन चाहन्छौँ। नमस्ते, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा। आराम हुनुहुन्छ?
आराम।
तपाईँको सानो परिचयबाट हामी हाम्रो कार्यक्रम सुरु गर्न गइरहेका छौँ। तपाईँको सानो परिचय राखिदिनु होला, तपाईँको सानो परिचय।
मेरो लिखु पालिका वार्ड नम्बर 5।
हजुर।
अनि जागिरे टोल शम्भु खत्री।
हजुर, नाम चाहिँ तपाईँको शम्भु खत्री।
शम्भु खत्री।
हजुर, के गर्नुहुन्छ तपाईँ पेसागत रूपमा, केमा आबद्ध हुनुहुन्छ?
म खेतीपाती नै हो, किसान।
खेतीपाती किसान नै हो। अनि अहिले कति वर्षको पुग्नुभयो?
अहिले म 58 वर्ष जति भएँ।
58 वर्ष हुनुभयो। यो अवधिमा तपाईँले जीवनमा त्यस्तै डरलाग्दा रहस्यमय अनौठा घटनाहरूको सामना गर्नुभएको छ, भूतको सँग जम्का भेटमा पर्नुभएको छ भन्ने हामीले सूचना पायौँ।
हजुर।
र अहिले हामी तपाईँसँग यो त्यही विषयमा कुराकानी गर्दैछौँ। विषयवस्तुतर्फ प्रवेश गरौँ। तपाईँको जीवनमा घटेको पहिलो अनुभवबाट सुरु गरौँ। पहिलो तपाईँ बच्चा हुँदा हुनसक्छ होइन, र तपाईँलाई तपाईँको बुवासँग घटेको, आमासँग घटेको घटनाहरू पनि छन् भने त्यो पनि भनिदिनु होला, उहाँले सुनाउनु भएको छ भने डरलाग्दो। त्यहाँबाट सुरु गरौँ अनि तपाईँको अनुभवतिर पनि जाउँ है त। ल सुरु गरौँ सर।
बुवाहरूले मम्मीहरूले भनेको त त्यति थाहा छैन।
हजुर।
म आफैले भोगेको प्रत्यक्ष चाहिँ लगभग 35 सालतिरको कुरो होला। 35 सालतिर गोठामा मेरो एकजना दाई अहिले मधेसमा सिमारामा हुनुहुन्छ, अनि एकजना दाई नै पर्ने हाम्रो गलीमुनिको चाहिँ वीरबहादुर कालीमाटीमा काठमाडौँ बस्नुहुन्छ।
हजुर।
गोठमा सुत्न भनेर बेलुका गइरहेको थियौँ हामी तिन भाइ। त्यति बेला हाम्रो चलन के थियो भने बिडी बेरेर खाने चलन।
हजुर।
सुर्ती बेरेर सालको पातमा खाने चलन थियो।
ए।
अनि कता कता गफ गऱ्यौँ गऱ्यौँ टोल्यौँ गऱ्यौँ, रातको 11 बजे भएपछि आएर ठ्याक्कै त्यो गोठामा चाहिँ अनि सुर्ती बनाउन थाल्यौँ। डाक्लो साक्लो सब खुर्केर सिँगै पातमा चाहिँ अनि लामो लोइठो बेऱ्यौँ।
ए। त्यो भनेको त्यो बिडी जस्तो बनाउनु?
बिडी सुर्ती हालेर चाहिँ अनि पालो गरी गरी खाने। पुसको बेलामा जाडो गोठामा सुत्यौँ। टक्क कति बार बेर बारेको चाहिँ अगाडि चाहिँ ढोका राखेको, गोठको ढोका राखेको, वरतिर परतिर चाहिँ ठाडा बार।
अनि त्यो ढोका भएको ठाउँमा चाहिँ सानो चित्रको अलिक तल कुलेसी जस्तो ठ्याक्क लाएर चाहिँ अनिखेरि तिनजना ओछ्यान हालेर लुगा ओढेर चाहिँ ठ्याक्क बसेर चाहिँ पालो गरी गरी त्यो बिडी खान थाल्यो। अनि बिडी खान लागेका आधी उधी बिडी भएपछि बिडी पनि निकै ठुलो मुठै छ क्या, मुठै डाँक्लै सुत्त चाहिँ बेरेर खाएका। आधी उधी भएपछि अनिखेरि यताबाट त्यति बेला चलन के थियो भने सार्कीले चाहिँ छालाका जुत्ता सिलाएर चाहिँ खुर हाल्थ्यो, काँटी ठोक्थ्यो क्या, गरप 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 गर फलामका काँटी ठोक्ने।
ए।
अनि ती जुत्ताहरू हामीले पनि लाएका थिए। ठिकै समय त्यति बेला घडी सडी मोबाइल त थिएन, त्यस्तै 12 बज्न लागेको छ।
ए।
लाएर चाहिँ कता कता टोल लिएर आएको, हामी गीत सित गाएर आएको। म चाहिँ अलिक बच्चा थिएँ, म चाहिँ 12-13 वर्षको, दाइहरू चाहिँ अलिक ठुल्ठुला थिए। अनि पालो गरी गरी बिडी खान लाग्यौँ। बिडी खान लागेपछि अनि आगो पनि बालेको छौँ, ढोड झिक्रा हालेर टन्न आगो पनि बालेको छौँ, जाडो पनि छ। डिलामाथि गरप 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 गरेर आयो। ए को मान्छे आए भन्यौँ, आयो नि कोही कोही भन्यौँ, जुत्ताको आवाज आएको छ गरप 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 थियो। त्यहाँबाट माथिल्लो घरबाट घुमेर चाहिँ अनि सर्लक्क तल्लो घरमा झऱ्यो। फेरि झरेपछि दुईवटा दाईहरू छेउछेउमा, म चाहिँ अलिक सानो बच्चा भएको कारणले माझमा ठ्याक्क बसेको। अनि ठ्याक्क त्यो उताबाट चाहिँ घुमेर पर्तेबाट आयो, आएपछि ढोकाको छेउमा आउन खोज्छ, आएन आएन, बिडी आधी उधी भएको छ हाम्रो बिडी। त्यहाँबाट ठ्याक्क त्यहाँदेखि ढोकानिर टक्क आएपछि अनि ठ्याक्क त्यो यस्तो गरेर चाहिँ यो टाउको साउको रहन्छ, मुन्टो चाहिँ स्वाट्ट भित्र होला र आगो लेले भनेको देख्यौँ। हेर्छौँ त हात त ठुटा चाहिँ डढेका, पुरा डढेका, यो टाउको पनि छैन छैन।
ए।
अनि आधी आधी लुगा ओढेर सुतेका हामी त चाहिँ त्यो सलक सुलुक पहिले त ठाउँ पनि पुगेको थिएन तिनजनालाई। अनि त्यो लुगा स्वाट्ट तानेर चाहिँ घ्वाप्प सुत्दाखेरि त त्यो आगाले त हाम्रो त यहाँ आउँदै त सबै फोकै फोका फोकै फोका भएछ, ठाउँ पनि पुग्यो। हामी सलाक सुलुक थियौँ। सलाक सुलुक भएमा अनि त्यो पोलेको ओरेको आथा पनि छैन केही नै, हामी त सातै लिइहालेछ। लिएपछि अनिखेरि हामी सर्लक्क सुत्यौँ 1 घन्टा जति चाहिँ। अब त्यो कता गयो के गर्यो हामीले त्यो त्यसको केही थाहा नै पाएनौँ। नपाएपछि पछाडि अनिखेरि यत्र यत्र फोका उठेछन्। फोका उठेर चाहिँ अनि पछाडि ए हो हेर्छौँ त जब त्यो लुगा यसरी निकालेर हेर्दा पो यहाँ यत्र यत्र फोका भएछन्। भएपछि अनि आथा आथा गऱ्यौँ गऱ्यौँ। अनि त्यहाँबाट फेरि हामी सुत्यौँ। त्यहाँ सुतिसकेपछि अनि फेरि एकछिन पछाडि त्यही बिडीलाई खोजखाज गरेर फेरि हामी तान्न लाग्यौँ। तानेपछि अनि हाम्रो एकजना दाइ चाहिँ अलि ठुलै, मेरो दाइ चाहिँ अलि ठिक ठिक्कको थियो। अनि फेरि अब बिडी खाऊँ भनेर फेरि उठ्यौँ। अब आज हामीलाई राति के गर्छ, हाम्रो सातो टिपो कि न पेट दुख्नेको हो न भोलि मरिन्छ कि, अब के के त्यस्तै डरले झन् के दिन लाग्दो र। अनि ठ्याक्क त्यहाँ हामी त्यहाँ बस्यौँ। बसेर अनि फेरि तिनजना फेरि लुगा सुगा ओढेर चाहिँ अनि फेरि बिडी खान लागेका त। अनि त्यो बिडी खाएर हामीले मिल्काइ मिल्काइसकेपछि अनि फेरि उतापट्टिबाट त फेरि गरप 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 गरेर आयो। फेरि फेरि आएछ त फेरि ढोकाबाट आधी चाहिँ यो सर्लक्क यो छिरा, यो टाउको साउको पनि छैन, हात हेऱ्यो भने त्यो डढेको दाउराहरू जस्तो ठुटोहरू छ। फेरि यसरी हात छिराएर आगो लेले भन्यो, आवाजै गरियो, आगोले भने हातै छिरायो, यस्तो ठुटो नै छिरायो भित्र।
ए आवाजै गरेर।
छिराएपछि त अब हामी सलकसुलुकै भएनौँ, अब बच्चा बच्चै मान्छे पनि छौँ, म चाहिँ अलिक सानै पनि छु। सलक सुलुकै भएपछि अब भएन भनेपछि अनि माथिल्लोपट्टि चाहिँ कुल्यासो बार्ने चाहिँ नि स्याउलाको चलन भित्तो थियो। अनि माथिल्लोपट्टिबाट अलिकति ठाउँ पनि थियो। अनि भित्तो च्यात्न थाल्यौँ हामी, अब भाग्नु पऱ्यो नि त भनेर भित्तो च्यात्न थालेका।
हजुर।
एउटा चाहिँ हाम्रो अलिक ठुलो दाइले चाहिँ भन्नु होइन भागो भने त झन् यसले चाहिँ सातो टिप्छ, भाग्नु हुँदैन भनेपछि अनि फेरि यतापट्टि हेर्छौँ त फेरि हिँड्यो हिँड्यो। अनि त्यताबाट गरप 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 गरेर फेरि चाहिँ जुन बाटो आएको थियो त्यही बाटो ऊ गयो। गयो, हामी रातभरि नै अनि त्यत्तिकै ढल्नु पनि छैन, बाहिर निक्लिनु सक्नु पनि छैन, बाहिरै निक्लिनु नसक्ने हामी।
हजुर।
अनि बिहान भएपछि चाहिँ अनि फेरि भुइँसी धुन बा घरबाट जानुहुन्थ्यो। जब त्यति बेलाको समय भाले बास्ने भन्थे रिमरिममै। अनिखेरि बा गएपछि हामी त चाहिँ आँखा नि रसिला रसिला पारेका छौँ।
अब लु के भयो त तिमीहरूलाई, मान्छे यस्तो यस्तो भयो, बेलुका यस्तो यस्तो आयो, मान्छे अब बिहान अब के गर्ने, तिमीहरूको अब सातो त टिपेन भनेर अनि बाले गाली गर्नुभयो। अनि बेलुकै भन्नु पर्दैन, बेलुका कहाँ भन्नु, अब हामी बाहिर निक्लिनै नसक्ने, बाहिर आएर चाहिँ अब त्यस्तो त्यस्तो चिजले चाहिँ हामीलाई आक्रमण गरिसक्यो भनेर चाहिँ अनिखेरि भोलिपल्ट बिहान एकजना त्यहाँ खिरा कार्की भन्ने धामी थिए, अनिखेरि गएर जोखाना सखाना हेराएको, ल सातो त टिपेको छैन, केही भएको छैन भनेर चाहिँ अनिखेरि त्यहाँ त्यो प्रत्यक्ष आफूले देखेको त्यसको चाहिँ नि यहाँभन्दा उँभो छैन, यहाँभन्दा उँधो छ। अनि चाहिँ हात चाहिँ एकदम खुट्टा हात चाहिँ सर्लक्क भित्र छिराएर हामीलाई त्यस्तो चाहिँ नि नजरले नै देखेको हामीले, जुन छन् फेरि।
हजुर, यो 35 सालतिरको कुरा।
35 सालतिरको।
तपाईँहरू तिनजना हुनुहुन्थ्यो, सबैजना भनौँ किशोर अवस्थाको हुनुहुन्थ्यो।
सबैजना।
अनि तपाईँहरू त्यो घर जुन घर थियो त्यो तपाईँको आफ्नै घर थियो?
आफ्नै घर थियो।
आफ्नै घरमा हुनुहुन्थ्यो। अनि ए गोठमा सुत्नुभएको।
सुत्न चाहिँ हामी गोठमा गएका। गोठमा सुत्न गएका।
ए, अनि त्यो बिडी बनाएर खाने?
बिडी बनाएर चाहिँ सालको पातमा बेरेर खाने।
ए, अनि त्यो गर्दै गर्दा चाहिँ त्यो आएर जुन चिज आएर टाउको छिरायो, जुत्ता बजाउँदै आयो, त्यो झ्यालबाट छिराएको टाउको?
जुत्ता बजाउँदै घर झ्यालबाट भन्दा नि त्यो निक्लिने ढोका हुन्छ गोठको, अनि ढोकाभन्दा तल चाहिँ एउटा सानो चित्रो लागेको थियो।
ए।
अनि तल भित्ता चाहिँ यति माथि माथि यस्तो चित्र लगाएको थियो, त्यो चित्रबाट चाहिँ आधी नै यो ज्यान छिरायो उसले सर्लक्कै।
ए। उसले के तल कपडा लगाएको थियो, नाङ्गो थियो शरीर?
कपडा भन्दा नि यस्तो चाहिँ नि कालो पुरै, पुरै कालो, हात पनि कालो, ठुटा फेरि यो यस्तो पनि नभएको, यो अम्लाहरू पनि
कालो, ए जलेको जस्तो, शरीर पुरै जलेको जस्तो, कालो, अनि टाउको छैन, ज्यान मात्रै छिरेको छ,
जलेको जस्तो, कालो, टाउको छैन, ज्यान मात्रै छिरो। र यस्तो गरेर आगोले भन्नु प्रत्यक्ष फेरि।
यो टाउको ठाउँमा के घाँटी पनि थियो कि जलेको घाँटी जस्तो थियो कि पुरै केही पनि थिएन?
पुरै मुन्ना, यस्तो मुन्ना, पुरै मुन्ना सम्मै।
ए सम्मै अनि त्यसले चाहिँ आवाज चाहिँ फेरि गरेको छ।
आवाज चाहिँ पुरै आगोले भनेको।
कस्तो छ त्यसको आवाज चाहिँ? मान्छेको जस्तो छ कि अलिक
अलिकति फराउटो, फरक कस्तो चाहिँ भनौँ भने अलिकति स्वर खासिएको खासिएको जस्तो, आगोले भनेर भन, आगो पनि धुवाइरहेको छ हामीले।
खासिएको भनेको चाहिँ अलिक धोद्रो टाइपको?
धोद्रो टाइपको।
ए आगोले आगोले भनेर ठुलो स्वरमा मागेको छ।
आगोले भन, आगोले भने त हामी त सर्लकै लुगा छोप्यौँ, लुगा छोपेपछि त्यो बिडीले त पोल्यो, यत्र यत्र फकायो यहाँ त।
बिडीले पोल्यो।
पोलेर ठाउँ पनि पुगेको छैन। पछि त त्यो डरले होला ठाउँ पनि फराक थुप्रो।
त्यो नपुगेको ठाउँ पनि ठुलो।
ठाउँ पनि पुग्यो हामी सल्लाहसुलु त्यहीँ हराएछौँ हामी त।
अनि तपाईँ अनि त्यसपछि त्यो गयो, फेरि गएपछि त्यसको केही बेरपछि फर्केर आयो।
गयो फेरि उताबाट फर्केर आयो। फेरि फर्केर आयो।
फर्केर आउँदा पनि आगो माग्यो।
आगै मर्छ।
तपाईँले आगो दिने हिम्मत गर्नु भएन,
कहाँ आगो दिने, सल्लाहसुलु भइहाल्यो नि हामी। त्योभन्दा अगाडि त परेकै थिएन त्यस्तो कुराहरू।
आवाजै गरेर माग्यो है। कस्तो डरलाग्दो चिजले, हात पनि कालो ठुटा छ।
आवाजै कालो, अम्ला पनि छैन त्यसको, ठुटो चाहिँ खतै छिरा।
भनेपछि तपाईँसँग अनि यो तपाईँको जीवनको त्यस बाल्यावस्थाकै भनौँ किशोर अवस्थाको सबभन्दा डरलाग्दो घटना
सबभन्दा डरलाग्दो घटना 13 वर्ष जतिको थियो।
13 वर्षको हुँदा। अनि के छ तपाईँसँग यस्तै अरू पनि अनुभव छ?
अरू चाहिँ अब त्योभन्दा पछाडि चाहिँ त्यस्तो खासै परेको छैन। त्यति बेर चाहिँ एकदम प्रत्यक्ष नजरले देखेको।
प्रत्यक्ष देख्नुभएको यो एउटा घटना मात्रै छ।
एउटा घटना
त्यसपछि तपाईँले त्यस्तो घटनामा अरूमा केही अनुभवै छैन? यस्तो घटना कति पनि छैन।
छैन, छैन,
ए हजुर, हुन्छ, यो तपाईँको यो सानो थियो तर एकदमै डरलाग्दो थियो अनुभव होइन?
डरलाग्दो।
यो अनुभवलाई हामीले यहाँसम्म आएर तपाईँकै मुखबाट सुन्न पाइयो होइन? यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै भयानक छ तपाईँको अनुभव होइन? र यो घटना तपाईँले हामी मार्फत साझा गरिदिनु भयो लाखौँ दर्शकहरूका लागि, देश विदेशबाट हेर्दै हुनुहुन्छ उहाँहरू सबैको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। पनि हामी हाम्रो कार्यक्रममा स्वागत गर्दै हाम्रो कार्यक्रममा अगाडि बढाउन चाहन्छौँ। नमस्ते, तपाईँलाई स्वागत छ।
नमस्ते।
तपाईँको सानो परिचयबाट हामी कार्यक्रम सुरु गर्न जाँदैछौँ।
मेरो चाहिँ यो लिखु गाउँपालिका, ओखलढुङ्गा जिल्ला, लिखु गाउँपालिका वार्ड नम्बर 5, जाग्रे टोलमा पर्छ घर।
तपाईँको परिचय राख। हजुर हजुर। पेसागत रूपमा तपाईँ केमा आबद्ध हुनुहुन्छ?
म चाहिँ खेतीपाती कृषक हो,
ए पहिलेदेखि नै
पहिलेदेखि नै कृषक हो।
तपाईँ पहिलेदेखि नै खेतीपाती कृषि पेसामा आबद्ध हुनुहुन्छ। अनि तपाईँको शुभ नाम छ?
मेरो चाहिँ कुमार बहादुर खत्री हो।
कुमार बहादुर खत्री।
हजुर।
हजुर,
म अहिले 54 वर्ष भएँ।
54 वर्ष पुग्नुभयो। भनेपछि यो 54 वर्षको अवधिमा तपाईँले त त्यस्ता डरलाग्दा घटनाहरू भोग्नु भएको छ पक्कै। अनि ती घटनाहरूलाई हामी सङ्कलन गर्न लागि आज तपाईँ सामु उपस्थित छौँ। सुनौ सर, तपाईँको जीवनको पहिलो अनुभव।
होइन, म चाहिँ आज अब यो जन्मिकन, म जन्मिकन सानो छँदादेखि मलाई त्यस्तो केही चाहिँ फिल हुँदैन थियो।
हजुर
म यो भूत प्रेत यस्तो हुन्छ भनेर मलाई काहीँ चाहिँ नि मलाई यो हुनै लाग्दैन थियो, शङ्खै लाग्दैन थियो।
हजुर।
म राति राति हिँड्थेँ, अब मलाई विश्वास पनि लाग्दैन थियो पहिले पहिले, हुँदैन भन्थ्यो, राति पनि जतिखेर हिँड्ने।
हजुर।
पछि यो चाहिँ नि मेरो एउटी सबैभन्दा कान्छी छोरी, यो कति सालमा भन्नुहुन्छ भने 57 सालमा जन्मिथ्यो त्यो केटी। त्यो ऊ चाहिँ त्यो जन्मेदेखि नै बिमारी भई, बिमारी भइसकेपछि उपचार गर्ने क्रममा उसको मम्मीले लिएर म यहाँ बसेँ, मम्मी चाहिँ लिएर काठमाडौँ गएँ, काठमाडौँ कान्ति बाल अस्पतालमा गइसकेपछि उहाँ चाहिँ अब उहाँबाट चाहिँ पैसा चाहियो, पैसा लिएर आउनु पऱ्यो भनेर चाहिँ म खबर आयो।
ए हजुर। हजुर। ए हजुर।
आएपछि म यहाँबाट पैसा लिएर खोजेर लिएर जाने भएँ। 69 साल त्यो माघको महिना, माघमा पानी पनि पऱ्यो थियो।
हजुर।
पानी परिसकेपछि अब अरू अरू पनि जाने थिए टोल छिमेका, साउटर पुगेर गाडी चढ्नु पर्थ्यो हामी,
हजुर। ए यो बाटो बनेको थिएन?
यता आउँदैन थियो, साउटर पुगेर गाडी चढ्नु पर्ने।
ए
अनि साउटरमा चाहिँ नि जानलाई चाहिँ अब बेलुकै जाउँ भन्थ्यो अरू, मेरो चाहिँ अनि यहाँ जोतेर अब त्यो वस्तु सस्तु व्यवस्थित गरेर जानुपर्ने घरमा, अरू आमाहरू मात्र हुनुहुन्थ्यो। अनि भोलिपल्ट जाने भए म, अरू चाहिँ बेलुका अघिल्लो दिनै गएँ, साउटर गएँ। साउटर गइसकेपछि उनीहरू बेलुकै गएर उहीँ बसे, म भोलिपल्ट बिहान गएँ यहाँबाट जाने भएँ। जाने र हिँड्न अब भोलिपल्ट जान बिहान उठेर चाहिँ नि हिँड्ने भएँ। टर्चमा चाहिँ नि ब्याट्री हालेर, नयाँ ब्याट्री हालेर, अरू चाहिँ केही सामान थिएन, एउटा झोला भिरेँ। अनि त्यही अब अलिअलि खर्चहरू पैसाहरू लिएर अब उपचार गर्नु गएको ठाउँमा तिर्नु जानुपर्ने। जाँदाखेरि यहाँबाट हिँड्ने भएँ, बिहान हिँड्न जर्क उठेर चाहिँ राति अब उज्यालो भयो होला भनेर उठेर हिँड्न गाडी भेट्न जानुपर्ने साउटर। हिँडेको भैँसी करायो उखरमौलो, वहीँ वहीँ गएर भैँसी कराएपछि गएँ र भैँसीलाई पिटेँ। पिटेँ हुनु नि हजुर, भैँसी कहाँ भोकाउनु, घाँस हाल्ने टाइम पनि भएको रहन्छ।
ए यत्तिकै पनि करायो, ऊ भोकाएको पनि होइन?
वहीँ वहीँ गएर कराएपछि पिटेर फेरि आएँ घरमा। माथिल्लोपट्टि पाली भएको ठाउँ थियो, अनि झोला फेरि भिरेँ, ढोकानिर राखेको थियो, झोला भिरेर गएर फेरि करायो भैँसी, फेरि गएर पिटेँ भैँसीलाई। भैँसीलाई पिटेर अनि दुईतिर दामला खुट्टामा पनि बाँध्ने, घिर्चामा पनि बाँधेर अलि हान्ने नि थियो भैँसी। अब म आउन्जेल त्यति त्यो भित्रै बस्नुपर्ने थियो भैँसी, अलि सार्ने ओर्ने नसक्ने थियो। अनि म यहाँबाट हिँडेँ घरबाट निस्केर हिँडेपछि अलिक घरबाट अलिक परतिरपट्टि पुगिसकेपछि सोचेँ त्यहाँ एउटा दमै झुन्डिएर मरेको थियो, यसले त मलाई त त्यहाँ तर्साउँछ होला भन्ने त्यस्तो सोच आयो क्या मनमा।
ए कति बजे निस्किनु भएको थियो घरबाट?
घडीको यादै गरिनँ छु मैले, राति कतिखेर भन्छ कतिखेर त्यहाँबाट म निस्केर हिँडेपछि त्यसले तर्साउँछ।
बिहानै हो?
म त्यो मर्दाखेरि चाहिँ त्यो केटो झुन्डिँदाखेरि गएको थिएँ, जाँदाखेरि त्यो कसो गर्यो मलाई जता जान्छु म त्यसले मलाई हेरे जस्तो लाग्छ, आँखा फर्के आउँदो रहेछ। त्यो चाहिँ पछि अरूले भन्दाखेरि थाहा पाएँ, त्यसको आँखा सेतो भाग फर्किँदो रहेछ क्या झुन्डिएर मरे मान्छे। डोरी काटिसकेर चाहिँ डोरी पनि मैले ल्याइदिएँ, त्यो झुन्डिएर डोरी
ए किन ल्याउनु भएको डोरी?
ल्याएको थियो। हजुर होइन, त्यहाँ गएँ।
डोरी किन ल्याउनु भएको तपाईँले?
अब त्यो चाहिँ यहाँ बुटीहरू बाँध्नुहुन्छ वस्तुलाई, त्यो के बेसनहरूको बुटी बाँध्नुहुन्छ ह्यान त्यान भन्थे पहिले पुरानो मान्छेहरूको कुरो चाहिँ। लिएर आएको थिएँ, आएपछि घरमा त ल्याएको थिएँ डोरी, बाटोमा त्यो परतिर डाँडा भवनमा राखेको थिएँ।
ए अनि तपाईँ जुन अहिले यो जुन घटना भन्दै हुनुहुन्छ, तल त्यो साँगोटारतिर जाँदै हुनुहुन्छ होइन, योभन्दा कति अगाडि हो उहाँ त्यो झुन्डेर बित्नु भएको चाहिँ कति वर्ष अगाडि, त्योभन्दा कति टाइम अगाडि?
त्यही भन्दैछु म। त्यो कति सालतिर हो दाइहरूलाई पनि थाहा छ, त्यो यो कान्छीको बिहे गरेको कति सालतिर हो?
70 सालतिर
70 होइन, अलि अघि हो।
हो, 65 62 होला।
त्यस्तै कति हो।
ए 62तिर ऊ झुन्डेर बितेको, तपाईँ त्यति बेला जाँदै हुनुहुन्छ 69 सालतिर होइन?
तर मलाई चाहिँ त्यो शङ्का लाग्यो क्या, त्यो तर्साउँछ कि भनेर क्या डर।
हजुर।
अब त्यस्तो भएपछि गएँ म, त्यहाँबाट गएपछि त्यहाँ मलाई केही भएन। अनि अलिक त्योभन्दा अलि अघिबाटै एउटा कुटी डाँडो भन्ने ठाउँ छ हाम्रो, त्यहाँ डाँडो चाहिँ उता नर्मदेश्वरको र हाम्रो सिमाना पर्ने ठाउँ छ।
हजुर।
त्यहाँ चाहिँ पुगिस त्यो पनि एकजना मान्छे महिला मरेको थिइन् साउटर, यहाँ बिख खाएर लगेर त ती मरिछन्। त्यहाँ तर्साउँछ कि भन्थ्यो, त्यहाँ पनि तर्साएन मलाई, केही भएन, मनमा केही पनि अनुभव भएन, केही हुँदो रहेछ भने हिँडेँ गएँ।
ए
गएपछि यो डाँडोपट्टि भिर हुन्छ पहाडमा, त्यो भिराको न्यारको घरतिर गइरामा चाहिँ त्यहाँ भूतले चाहिँ ए राखो निभाइदियो रे भनेर भन्थ्यो पुरानो मान्छे। त्यहाँ पनि केही गरेन मलाई, अब केही रहन्छ भने म चाहिँ झोला भिरेँ, फटाफट नयाँ टर्च हालेको छ, साउटर गाडी भेट्न पुग्नुपर्ने।
हजुर।
अनि फेरि बाटो चरीकोटको जान्थ्यो, यता मन्थलीबाट घुमेर चरीकोट भएर जाने लङ बाटो।
हजुर।
अनि म गएँ, जाँदा जाँदा चाहिँ नि मलाई त्यो केही अनुभव भएन। अब म त त्यो शङ्खै नगरी गएको नि, अब भूतसुत केही होइन, अब पहिले त्योभन्दा पहिले पनि नभेटा मैले चाहिँ कहीँ नभेटा गएको।
फुत्त पाखरे डाँडो भन्ने छ त्यो डाँडोपट्टि घरको न्यारपट्टि फुत्त त्यो डाँडो निस्किनु सब मभन्दा अगाडि एउटा होचो होचो 3.5 फिटको मान्छे होचो क्या मगर भन्ने हाम्रो तल त सोती जेठो छ भने मैले या बोलाउनु पर्यो साथी भइगयो नि भनेर बोलाउन खोजेँ। यसो हेरेर त टस नजिकै यस्तो भेटाउँ समाउँदाखेरि भेटिन्छै जति नजिक ठ्याक्क ठक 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 हिँडेको छ। हिँडेपछि त साथी भयो भनेर बोलाउन खोजेको यसो टर्चवाला हेर्दा त खुट्टा त मतिरको फर्केको छ यसरी
है। हो हो।
अनि अब यो त मान्छे होइन रहेछ। अनि डर लाग्यो मलाई अति। अब चाहिँ म अब कसो गर्नु के गर्नु भइगयो नि, यो फेरि अरू अरू भन्थे यो पटेर यहीँ नजिकै नै त्यसरी चाहिँ मुर्कुटासँग लडाइँ गरेर मान्छे मरेर यस्तो भयो भनेर चाहिँ अब सुनेको त हो, आफूले देखेको सुनेको थियो, अरूले कुरो गर्थे।
ए पहिला पनि सुन्नुभएको थियो?
तर अब त्यो दिन त प्रत्यक्ष भेटाएँ म त, अब मेरो त मुटु ढुकढुक भइगयो नि, अब म के गर्नु के गर्ने भएँ। तर ऊ उतै गइरहेको छ, उतै हिँडेको छ, यता फर्केको होइन रहेछ।
हजुर।
अनि गइसकेपछि मैले के गरेँ भन्नुहुन्छ भने त्यो टर्च चाहिँ ठ्याक्क बालेर त्यसलाई देखाएर ढुङ्गा टिपेँ यसरी, ढुङ्गा टिपेर हेट गरेर कुदाएँ नि, कुदाएको कुदै त्यो मेरो रहेछ नि, त्यो जुन पहिले भेटाएको थियो नि त्योभन्दा दायाँ बायाँ गरेर त्यो जति यसो गर्दा भेटिन्छै जति त्यही रहेछमा कुदो त।
त्यो कस्तो कस्तो भने तपाईँको आँखामै त्यो टाँसिए जस्तो, त्यति फरकमै त्यति डिस्टेन्समै आँखामा टाँसिए जस्तो।
अनि जति यसरी भेटिन्छ समाउँदा भेटिन्छ जति त्यति मात्र टाढो। त्यस्तो चाहिँ नि पछि चाहिँ फेरि टर्च नयाँ छ, त्यस्तो भर्खर ब्याट्री त्यही दिन बेलुका ल्याएर हालेको टर्चमा झलल्ल बल्ने टर्च छ, नजिकै छ।
हजुर।
अनि कुदाउँदै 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 लिएर गएँ त्यसलाई, कुदाएँ एकदम जोडले। कुदाएपछि त्यो दमाई ढुङ्गा भन्ने ठाउँ थियो हाम्रो, दमाई ढुङ्गा ठाउँमा चाहिँ बरपिपल थियो। त्योभन्दा अलिक वरतिर खोल्छु त्यो त्यहाँबाट झरिएको छ। त्यो झरिसकेपछि त मैले त अब त्यहाँ के गर्नु के गर्नु भयो, अब पछाडिबाट आउँछ कि समाउँछ कि, अब यस्तो मुर्कुटो चाहिँ नि भेटाएको मान्छे म भेटाएँ नि मैले त, त्यो मुर्कुटो उठ्छ। अनि अब त्यो फन फन टर्च बालेर घुमेर हेरेँ, त्यो शङ्का गर्दै गएँ, जान्छु म उतै गएँ। गएको पछि पछि आएन त्यो, त्यता मतिर आएन त्यो।
हजुर।
गएँ उहाँ जाँदाखेरि त्यो डुँडे गहिरो भन्छ बाहुन डाँडा मुनि, त्यहाँ पुगिसकेपछि त्यही के कुखुरो भाले बास्छ बिहानको पहिलो भाले त्यतिखेर बासो, उहाँ पुगेपछि बासो।
ए हजुर।
साउटर पुगेर अनि चिनाकामा बसेँ, बोलाएँ चिनालाई, ए बहिनी बहिनी भनेर बोलाएँ। उठिसकेपछि त्यहाँ उसले अनि ए दाइ किन राति यतिखेर आउनुभएको भन भने, अरे सुत्नुहोस् गर भनेर भन्यो। अनि चिया पकाउन भने चिया सिया खाएँ, अनि बसेँ गफसफ यस्तो यस्तो भयो, यसरी भेटाएँ मलाई यस्तो भने। पछि त्यहाँ चाहिँ दुध बेच्ने मान्छेहरू आए। आइसकेपछि चाहिँ अनि मलाई त्यहाँ झन् डर लाग्यो, उनीहरूको कुरो सुन्दा चाहिँ म डराएँ कि।
ए के कस्तो कस्तो कुरा सुनाउनु भयो?
पछि उनीहरूले के भन्यो भने त्यो चाहिँ त्यो जुन मुर्कुटो हो अरे त्यो, अब उनीहरू त्यसो भन्थ्यो, मैले त त्योभन्दा पहिले नभेटाएको, कहिले देख्थेँ भेटाउँदै नभेटाएको। उनीहरूले चाहिँ के भने त्यो उताबाट चाहिँ जम्का भेट भएको भएदेखि त मलाई चाहिँ एट्याक गर्थ्यो त्यसले, समाउँथ्यो अरे।
आम्ने सामने भएको भए।
आम्ने सामने भएको भए त्यो उतै फर्केको बेला परेछ र तिमी बाँच्यौ। अनि अझ बाटो चाहिँ दुईवटा बाटो भएको भए त्यो माथिल्लोपट्टि बाटो लाग्थ्यो अरे, अनि त्यो बढ्थ्यो अरे धेरै, उनीहरूले भनेको अनुभव है। अब त्यो पनि गर्न पाएन, त्यो बाटो पनि भेटाएन त्यसले, ऊ निस्किने ठाउँ पनि भेटाएन। अनि तिम्रो ऊ चाहिँ दह्रो छ गर चाहिँ आज चाहिँ राम्रो रहेछ गर भन भन्थ्यो। उहाँ पुगिसकेपछि अरूले चाहिँ तर्साइदियो मलाई धेरै धेरै डर लाग्यो, पछि डर लाग्यो भनौँ न। पछि चाहिँ अनि त्यहाँदेखि चाहिँ म अनि अरू कहिले के भन्यो भने फेरि त्यो मुर्कुटो चाहिँ त्यो बरपिपल फेदमा चाहिँ जाएन अरे, बरपिपल भट्टामा चाहिँ मुर्कुटो जाएन अरे।
ए
त्यसो भने त्यस्तो घटना घट्यो। मैले चाहिँ त्यो पहिलो घटना पनि हो, मैले त्योभन्दा पहिले देख्दा पनि देखाएको थिइनँ, अहिले सुनेको मात्र अरूले भनेर त्यो चाहिँ मैले प्रत्यक्ष प्रत्यक्ष एकदम।
प्रत्यक्ष देख्नुभयो। त्यति बेला तपाईँ निस्केर घरबाट निस्केर जानु टाइम पनि थाहा थिएन तपाईँलाई। अनि जस्तो
टाइम चाहिँ मोबाइल त थियो सानो खाले है, तर मैले यादै गरिनँ छु।
तर तपाईँ घरबाट निस्किँदा भैँसीले त तपाईँलाई सङ्केत गरेको रहेछ नि त।
गरेर त।
बिचरा तपाईँले झन् भैँसीलाई पिट्नुभयो यो करायो भने होइन, तर भैँसीले तपाईँलाई एउटा जनावरले त्यो अनुभव गरेको जस्तो लाग्यो कि होइन, उसले दुई दुई पटकसम्म तपाईँलाई।
पिटेँ, उल्टो पिटेँ मैले। त्यो अलिअलि कराउन त त्यस्तो एउटा भएँ कि भएँ गरेर कराउनु, त्यसरी करायो क्या, सङ्केत गरेको रहेछ त। अनि त्यो
अनि त्यसपछि तपाईँ जस्तो त्यो जुन एकजना व्यक्ति झुन्डेर बित्नु भएको थियो, त्यो ठाउँमा जाँदा तपाईँले भन्यो आँखाले तपाईँलाई हेरे जस्तो लाग्ने भनेको त्यो लास देख्दा।
त्यो चाहिँ के जता अब लास्ट यसरी म उता जान्छु भने मलाई नि मैतिर फर्के जस्तो लाग्यो त्यो, अनि उता गएर कुनाबाट पनि त्यसलाई गएर यसो हेर्छु मैतिर हेरे जस्तो लाग्छ। त्यो आँखा फर्के आउँदो रहेछ, सेतो भाग फर्के आउँदो रहेछ त्यसको। अहिले त्यो पनि अरूले भनेको पछि त्यसको आँखा फर्किन्छ, नानी चाहिँ लुक्छ त्यो।
हजुर।
फेरि अनुभव गरेको छैन मैले फेरि।
अनि त्यो लासको त्यो जुन अनुहार तपाईँको दिमागमा छापिएको थियो, अनि जाँदै गर्दा ओहो यो ठाउँमा त मैले यस्तो देखेको थिएँ, त्यसले तर्साउँछ कि भन्ने तपाईँलाई त्यहाँ चाहिँ भएको थियो होइन?
त्यो पहिले चाहिँ शङ्का चाहिँ भयो,
त्यहाँ डराउनु भएको थियो, तर त्यहाँ तर्साएन, केही भएन।
त्यहाँ केही भयो
त्यसपछि अर्को बिखाएर बित्नु भएको थियो एकजना, त्यो ठाउँमा पुग्दा पनि तपाईँलाई डर लागेको थियो, केहीले तर्साएन त्यहाँ।
तर त्यो केही गरेन, आवाज पनि केही दिएन
तर त्यस्तो भएको ठाउँमा, घटना भएको ठाउँमा तर्साउँछ भन्छ, त्यहाँ चाहिँ केही पनि भएन।
भनौँ।
तर जब तपाईँ जाँदै हुनुहुन्थ्यो, जहाँ चाहिँ केही पनि त्यस्तो घटनाहरू भएको थिएन, ढुक्क भएको ठाउँमा चाहिँ
अब त्यहाँ त केही भयो कुनै थिएन, शङ्खै थिएन त्यहाँ त।
सुरुमा तपाईँले त्यो चिज देख्दाखेरि 3 फिटको लगभग थियो, त्यसको टाउको थियो कि थिएन?
त्यस्तै चाहिँ हो, टाउको थिएन।
ए टाउको थिएन।
टाउको पनि रहन्छ, खुट्टा पनि पछाडि फर्किएको छ, ठक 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 हिँडेको।
अनि शरीरमा के उसले कपडा लगाएको थियो कि नाङ्गो शरीर थियो?
कपडा लगाएको छ।
कपडा लगाएको छ, कस्तो?
अब ठ्याक्कै चाहिँ अहिले चाहिँ अलिकति ऊ भएन, त्यो घुर्मेलो घुर्मेलो कपडा छ क्या त्यसको, घुर्मेलो छ कपडा।
माथि तल दुवैमा कपडा लगाएको छ शरीरमा माथि, ए कटुला जस्तो।
कपडा कटुला जस्तो छ मान्छे।
ज्यान चाहिँ अनि खुट्टा चाहिँ नाङ्गै छ फेरि।
खुट्टा नाङ्गी छ, ठक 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 क्या हिँडाइ पनि रियलमा यस्तो गरी हिँड्छ, ठक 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 हिँडेको।
हजुर। अनि हो, हजुर।
म अघि अघि अनि म त त्यसरी आत्तिकै नि,
अनि उसको खुट्टा तपाईँतिर फर्केको छ अनि खाली खुट्टा थियो।
खाली खुट्टाहरू छ त्यसको यस्तो क्या पाइला त। उयो भनौँ न, ऊ अगाडि हिँडिरहेको छ, पाइला मतिर छ यता, यो जुन पैताला टेक्नु चाहिँ यस्तो उता।
अनि खुट्टा मान्छेको जस्तो थियो? हो, हजुर
त्यो फेरि बनाइ चढाएको कुरो होइन, रियल कुरो हो।
हजुर, रियल कुरा हो। हजुर।
तपाईँहरूलाई चाहिँ कथा भन्न चाहिँ यसले बोलाएको कारणले मात्र होइन कि यो रियल घटना घट्यो। त्यहाँदेखि म राति एक्लै म हिँड्दै हिँड्दिनँ,
हजुर। अनि
त्योभन्दा पहिले म अति हिँड्थेँ राति।
त्यही त। अनि त्यसपछि तपाईँको त्यो खुट्टा यतातिर फर्केको थियो, औँलाहरू त्यो खुट्टाको हेर्दा मान्छेको जस्तै थियो सेम।
मान्छे त्यो चाहिँ अनुभव गरेन म, किन उ गर्ने, म आत्तिएँ नि त नि, म आत्तिएँ
खुट्टा यता फर्केको देख्नुभयो तर ध्यान दिएर हेर्नु भएन, डराउनु भयो।
कहाँ ध्यान दिनु, मेरो मुटु ढुकढुक गरिगयो नि त्यतिखेरै। अब त्यो चाहिँ मान्छेले चाहिँ अब त्यसले एट्याक गर्यो भने त फर्क्यो यदि भने त मलाई त मार्छ भने। अनि ढुङ्गा यसरी के अब त्यो रोड थियो त्यहाँ चाहिँ, पाखामा चाहिँ रोड आइसकेको थियो डाँडापट्टि भिरमा चाहिँ, त्यो कुटी डाँडाबाट उता चाहिँ रोड थियो।
ए अनि त्यसपछि त्यो पछाडि फर्किँदै फर्केन तपाईँतिर, ऊ आफ्नो सुरुमा हिँडेछ, माथि चाहिँ घुर्माइलो कलरको कपडा लगाएको छ, कट्टु लगाए जस्तो छ, खुट्टा नाङ्गो छ, टाउको छैन।
हिँडेको हिँडै गरो छ छ छ, टाउको छैन,
अनि त्यसपछि तपाईँले त्यो ढुङ्गाले टिपेर हान्न चाहिँ हान्नुभयो।
हान्न हान्ने त्यो लहटे मात्र हट्टी गरेर कुदाएँ। यो मुसलै दुखेछ मेरो त्यसलाई कुदाउँदा, यस्तो यस्तो दुखेछ कि।
कति लगभग कति मिटरसम्म लगभग कुदाउनु भयो त्यसलाई?
पाखा डाँडाबाट दमाई ढुङ्गा कति छ?
500 मिटर हो।
500 मिटर।
बेसी छ, बेसी।
त्यस्तै 500 लगभग।
त्यो पहाड डाँडा पर्थ्यो ठ्याक्कै, ती पहाड डाँडै पर्थ्यो।
त्यस्तो लखट्नु भयो होइन। अनि त्यसपछि त्यो चाहिँ तलतिर झऱ्यो।
उँधो झर खोल्सो थियो, उता बरपिपल थियो परतिर, बरपिपलमा तिर गर्न त त्यो पनि त्यो कुरो चाहिँ साउटरमा गएपछि भने बरपिपलमा जाएन त मुटकुटोहरू त्यस्तो
त्यही त, अब त्यो बरबेल त गएन। अनि मान्छेले भन्छन् त्यो जस्तो त्यस्तो चिजहरू माथि बाटो माथितिर गयो, आफू तल पऱ्यो भने चाहिँ फेरि आफूलाई असर गर्छ।
असर पनि गर्छ, बढ्छ अरे त्यो क्या। त्यसले चाहिँ त ऊ बढेर ठुलो भएर सातो लिन्छ भनेर चाहिँ भने म साउटरमा गएर भन्ने त्यो कुरो पनि
त्यस्तो चिजहरू देख्यो भने आफू माथि हिँड्नु पर्नुपर्छ, बाटो मुनितिर ऊभन्दा मुनितिर जानु हुँदैन भन्छन् नि होइन गाउँ।
त्यही भने म साउटरमा त्यही भने त्यस्तो तिम्रो दिन बलियार चाहिँ जे भयो नि त्यो फर्क्यो, ऊ त यता फर्क्यो भने तिमीलाई चाहिँ नि त्यसले एट्याक गरेर चाहिँ तिमीलाई मार्ने थियो भने यो चाहिँ नि पहिलो पनि र अहिलेसम्म फेरि दोहोऱ्याएर म चाहिँ राति हिँड्दिनँ, त्योदेखि डर ला, त्यहाँदेखि राति चाहिँ बन्द।
हजुर। त्यसले आवाज त केही पनि निकालेको थिएन है?
टक्रा ठक्रा हिँडेको आवाज चाहिँ सुन्ने नि, तर अरू गनाङ गुरुङ त्यस्तो त्यो फर्केको टाइम परेर रहेछ अरे। त्यो उताबाट आएको टाइमबाट यसरी भेटाएको भए चाहिँ त्यसले चाहिँ खाने थियो अरे मान्छे, जसले भेटायो नि त्यसलाई चाहिँ त्यो मान्छे मर्छ अरे भने है त्यो साउटरमा चाहिँ
अब होइन, यस्तो छ, त्यो चिज चाहिँ धेरै घटनाहरू पहिला पहिला सुनिन्थ्यो कि मान्छेहरू त्यससँग अगाडि आम्ने सामने पर्दाखेरि
लडाइँ गर्छ।
लडेर उसले मान्छेलाई पिट्ने यस्तो चिजले पिट्छ अरे कि तपाईँको एकदमै भित्रसम्म दुख्ने, अनि बाहिर चोट नहुने, भित्र चाहिँ पुरै थिला थिला पारेर मान्छे मर्ने त्यस्तो पनि घटनाहरू धेरै सुनिएको छ त्यस्तो।
मर्ने हो, त्यही भने मलाई नि त्यो साँचो। त्यसो भने अरूले भने त्यो, तर त्यो चाहिँ बरपिपलमा चाहिँ जाएन अरे त्यो मोटकोटोहरू। अब मेरो यो पहिलो घटना पनि हो। र त्यहाँदेखि म राति चाहिँ हिँड्दिनँ।
ए, राति हिँड्दै हिँड्नुहुन्न?
अहँ, राति भए साथीसँग हिँड्यो, एक्लै चाहिँ नहिँड्ने।
ए, अनि त्यो ठाउँमा अरूले पनि भेटेको रहेछन् मान्छेहरूले पछि भन्दाखेरि?
अरूले पनि आवाज चाहिँ अलिक वरतिरपट्टि डिलावरी चाहिँ गर्थ्यो अरे।
ए।
अनि त्यहाँ अरूले अब भनौँ न हाम्रो दिदीहरूले चाहिँ पहिलीबाट त्यो ठाउँमा चाहिँ अहिले पछि भने दिदीहरूले नि त्यो कुरो त्यस्तो भयो मलाई भनेपछि त्यहाँ त्यो ठाउँमा त्यो अलिक वरतिरपट्टि एकजना मान्छे लडेर मरेको थियो अरे तिहारको बेला।
ए।
अब यहाँ भाइलाई टिको लाउन आउँदाखेरि मगर जातै यो कि छोरी चाहिँ लडेर मरेको रे मर्न चाहिँ। अब त्यो चाहिँ उनीहरूले भने दिदीहरूले अब पाहुनाले पानी सानी खुवाएन नि पछि मरियो भने चाहिँ अलिक वटा डिलावटीको कुरो।
ए, त्यो पहिलेको कुरा धेरै। अनि तपाईँले जुन यो अनुभव गर्नुभयो, निकै डरलाग्दो अनुभव गर्नुभएको छ होइन?
मलाई त असाध्यै डर लाग्यो।
यो जसले पायो त्यसले भेट्ने पनि यो हुँदैन, यो संजोगले समय त्यस्तै समय परेर होइन, त्यस्तै संजोग परेर मात्रै मान्छेले देख्ने भेट्ने गर्छन्। अनि सँगै भएको अरूले फेरि नदेख्ने, कसैले एकजनाले मात्रै देख्ने पनि हुन्छ। यो तपाईँको हो, तपाईँ त एक्लै हुनुहुन्थ्यो होइन, एक्लै हुनुहुन्थ्यो, देख्नुभयो, डराउनु भयो, तर लखेट्न पनि लखेट्नुभयो ढुङ्गा लिएर होइन?
म छन् चाहिँ एक्लै थिएँ। लहटे। तर मैले त्यतिखेर के सोच आयो भने दसी ढुङ्गाले हान्यो भने हराउँछ भनेर त्यो सोच मनमा आयो क्या, जस्तो त्यो सम्झेँ।
ए हजुर
अनि त्यो ढुङ्गो टिपेर चाहिँ अब त्यसलाई हान्न चाहिँ हान्न, ढुङ्गो टिपेर कुदा कुदेँ, धुलो ढुङ्गा फेरि त्यो एउटै ढुङ्गो टिपेको होइन, गरापसँग जे आउँछ आउँछ, त्यो यसो हाततिर टिपे त हो।
हजुर। यस्तो अनुभवहरू हामी सङ्कलन गरेर राख्न चाहन्छौँ, किनभने यो कुनै बेलाका व्यक्ति, कुनै त्यति बेलाका व्यक्तिहरूले अनुभव गरेका कुराहरू हुन् र यो कुराहरू हामी ठाउँ ठाउँ विभिन्न ठाउँमा गएर हामी रेकर्ड गर्छौँ। यो गर्दाखेरि उहाँहरूको कथा मात्रै होइन कि त्यो ठाउँको कल्चर होइन, संस्कृति, अनि त्यो ठाउँको भाषा, अनि त्यो ठाउँको भनौँ न विविध कुराहरू हुन्छ। त्यो कुराहरू पनि मौलिकता पनि यसमा यो कथाहरू मार्फत उजागर हुन्छ कि। अनि यो एकदम मजाको पक्षहरू हाम्रो दर्शकहरूले त्यसलाई ख्याल गर्नुहुन्छ कि गर्नुहुन्न, तर विभिन्न ठाउँमा जाँदा त्यो ठाउँको त्यो परिवेश अनुसारको होइन तर्साउने धेरै कुराहरूमा पनि त्यो फिलहरू आउँछ, त्यो जुन चाहिँ मलाई मजा लाग्छ, पर्सनल्ली आफूलाई एकदम मजा लाग्छ। र हामी
तर अब अहिले मान्छे चाहिँ विश्वास चाहिँ गर्दैनन्, तर आफूलाई चाहिँ रियल घटना घटेको कारणले
अहिले पनि यस्तो हुन्छन्, विश्वास गर्ने मान्छेहरू पनि छन्, नगर्नेहरू पनि छन् होइन। विश्वास गर्नेहरूले भोगेको मान्छेहरूले विश्वास गरिरहेका छन् अहिले पनि।
हामी चाहिँ भोगेको कारणले मलाई चाहिँ विश्वास लाग्छ। किन भन्नुहुन्छ भने यो आफूले प्रत्यक्ष भेटाएँ नि। अब अरूहरूले भनेको चाहिँ सुनेको, गफ गर्दा गर्दा यस्तो हुन्छ उस्तो हुन्छ भनेर भन्थे। अब म त्यति विश्वास पहिले गर्दैन थिएँ, त्यो नभेटाएको भए म पनि अहिलेसम्म विश्वास गर्ने थिइनँ।
विश्वास गर्नुहुन्थेन।
म किनभने यो ए फजुल कुरो गरेँ भन्ने थिएँ, तर आफूले प्रत्यक्ष भेटाएको कारणले अब अरूलाई चाहिँ नि यो विश्वास नगरे नि म चाहिँ विश्वास गर्छु यसमा।
हजुर हुन्छ, तपाईँले यसरी आफ्नो अनुभव साझा गर्नुभयो, यो नै एकदम ठुलो कुरा हो होइन।
यो चाहिँ विश्वास यो।
तपाईँले जुन साझा गर्नुभयो त्यसको लागि हामी तपाईँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रा लाखौँ दर्शकले तपाईँलाई यति बेला हेर्दै हुनुहुन्छ, उहाँहरूको तर्फबाट पनि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। उहाँहरूलाई यस्ता घटनाहरू सुन्न एकदम मनपर्छ, उहाँहरूको एकदम अनुरोध आउँछ धेरैभन्दा धेरै घटनाहरू चाहियो भनेर। तपाईँले आफूले अनुभव सुनाइदिनु भएको उहाँहरू सबैको तर्फबाट तपाईँलाई धन्यवाद दिँदै हाम्रो कार्यक्रमलाई हामी अन्त्य गर्न चाहन्छौँ। नमस्ते, धन्यवाद।
नमस्ते। ल।